फर्सी नेटवर्क हेर्नकै लागि।
करिब एक वर्षमै बित्यो जीवनसाथी हैन। छोरी 2 वर्ष कम्प्लिट भयो, 27 महिनाकी छ। एकदम राम्रोसँग बोल्ने भएको छ, मन्टेश्वरी जान्छ हैन। अस्ति नि मम्मी खै, मेरो मम्मी कहाँ हुनुहुन्छ भनेर सोध्दै थिएँ। त्यो बेलामा चाहिँ एकदमै नरमाइलो टाइम चाहिँ त्यो हुँदो रहेछ, फिल हुँदो रहेछ हैन। मम्मी, मेरो मम्मी कहाँ हुनुहुन्छ भनेर सोध्न थाल्ने भएको छ। जे अहिले भोगिरहनु भएको छ त्यो चाहिँ राम्रोसँग फेस गर्नुहोस्, त्यसलाई न्याय गर्न खोज्नुहोस् भन्ने सिद्धान्तमा हिँड्छु। अनि त्यही कारणले त्यति मिस गर्न थाल्यो भने म डिप्रेसनमा जान्छु, त्यो कुरा स्योर छ। अब मेरो पछाडि एकदमै ठुलो एउटा नेपाली सिनेमा उठाउनुपर्छ भन्ने जोसका साथ पनि हिँडिरहेको छु। अनि मेरो परिवारप्रतिको कर्तव्य पनि भएको हुनाले चाहिँ त्यति धेरै मिस गरेर म टाइम वेस्ट चाहिँ गर्दिनँ। एउटा पानी सिमसिम परेर भर्खर ओभानो भएको जमिनमा चाहिँ गार्डन लाइट भइरहेको थियो। अनि हाम्रो फिल्मको लाइटहरू मिलाउने क्रममा फेरि पानी पऱ्यो, हामीले लाइट साइट छोप्यौँ, फेरि पानी रोकिएपछि हामीले त्यो लाइटहरूलाई पुनः मिलाउने क्रममा चाहिँ खाली खुट्टा थियो मेरो। बिस्तारै गरेर छुँदा, लाइट छुँदाखेरि मल्टी 20 भन्ने लाइटले चाहिँ एकदम ठुलो झड्का, त्यही बेला मर्नुपर्ने थियो क्या मेरो। मर्नुपर्ने मान्छे एउटा सबिन भन्ने अहिले अस्ट्रेलियामा हुनुहुन्छ साथीले झ्याप्पो बोर्ड अफ गरेर म बाँचेँ। त्यो एउटा मेरो पुनर्जन्म त्यो थियो। त्यसै कि पुरानो क्रेन थियो एनएफडिसीको, फुल हाइट गरेर पशुपतिको हाइटमा क्रेन राखेर मैले फ्रेमिङ गर्दै थिएँ, चिफ एसिस्टेन्ट थिएँ म। अनि त्यो क्रेन पुरै भाँच्यो क्या, बाङ्ग्यो, त्यहाँबाट नि खसेर नि बाँचेँ। नाक ढुङ्गामा एक्सिडेन्ट भएर खोलातिर झर्ने केसमा चाहिँ गएर वालमा ठोकिएर मेरो यो पुरा फोरहेड यहाँनिर दागहरू स्टिल छ होइन, त्यो यहाँनिर टाका लाग्छ मेरो पुरा 5-7 टाका गहिरै। त्यस्तो सान देखाउने यस्तो हुने ठुलो पल्टिने चाहिँ कहिले पनि भएन। म खालि आज मात्र बाँच्छु जस्तो लाग्छ कि। त्यो कारणले गर्दा मेरो धेरै ठुलो सपनाहरू त छैन होइन। अहिले नभए पनि आमालाई म बाँचुन्जेल चाहिँ एउटा राम्रो केही दुःख नपरोस्, दुःख दिन नपाउँ होइन। आमाले मेरो नि बुवा एक्सपायर हुनुभएको म 5 वर्षको उमेरमा हो। त्यो बेलादेखि एकदमै दुःख गरेर धेरै दुःखका दिनहरू देखेर मलाई आमाले हुर्काउनु भएको हो। त्यो कारणले म बाँचुन्जेल चाहिँ आमालाई केही दुःख नहोस् भन्ने मेरो चाहना हो।
फर्सी नेटवर्क प्रस्तुत गर्दछ खुसीका रङ्गहरू। रेडियो अडियो एकान्त एकान्त मैदान, यसमै छ मजा र यो खुसीका रङ्गहरू। खुसीका रङ्गहरू रेडियो अडियो मात्रै सुन्न सक्नुहुन्न, फर्सी नेटवर्कमा हेर्न पनि सक्नुहुनेछ। आजका पाहुना हुनुहुन्छ एकजना नामले असाध्यै चर्चित नेपाली सिनेमा इन्डस्ट्रीको एकदमै चर्चित नाम हो। उहाँको कर्मले चाहिँ उहाँलाई धेरै एउटा ठुलो नाम दिएको छ। तर त्यो उहाँको नाम सँगसँगै एउटा व्यक्ति नाम र व्यक्तिसँगै सायद कमैले भेट्नु भएको होला। यो नाम पुरुषोत्तम प्रधान हो। पुरुषोत्तम प्रधानले धेरै चलचित्रहरू गर्नुभएको छ। उहाँको एउटै चलचित्रको नाम लिन चाहन्छु, लुट। लुट चलचित्र खिच्नु भएको चलचित्र र लगायत थुप्रै सिनेमाहरू छन्, उहाँको मुखबाट हामी सुन्छौँ। र तिनै दाई जो चाहिँ सिनेमेटोग्राफर हुनुहुन्छ, नेपाली सिने जगतमा चाहिँ एउटा भयङ्कर काम गर्नुहुन्छ र उहाँसँग उहाँका खुसीका रङहरू, खुसीका पाटाहरू म केलाउने गर्छु। आज म यो ठ्याक्कै दरबारमार्गको अगाडिपट्टि रहेको छु र दाईलाई पनि म भेटिरहेको छु। दाई, के छ हाल खबर?
ठिक छ,
सन्चै हुनुहुन्छ?
एकदम राम्रो छु।
अहिले ठ्याक्कै हामी कुराकानी गरिरहेको चाहिँ हामी कृको सुटिङ भइरहेको छ तल, हामी माथि बसेर गफ गरिरहेको छौँ।
हजुर, कृको सुटिङ भइरहेछ, अहिले बत्ती गयो, ब्रेकको टाइममा ठ्याक्कै कुराकानी भइहाल्यो।
दाईसँग मैले कुराकानी गर्न चाहिँ अलिक अगाडिदेखि नै रहर हो होइन, दाई कुराकानी गरौँ न भनेर लगभग मैले 1-1.5 महिनादेखि अगाडि नै गरिरहेको थिएँ। दाईको यो समय यस्तो व्यस्त भइसक्यो।
व्यस्तताले गर्दा छक्का पञ्जा रिलिजको बेलातिर भएको थियो कुरा चाहिँ, अब एकदम व्यस्तताले गर्दाखेरि भेटघाट गर्ने मौका बल्ल पाइयो।
यो ठ्याक्कै सिनेमेटोग्राफरको व्यस्तता यति धेरै हुन्छ त खासमा के सिनेमेटोग्राफर छैन नेपालमा चाहिने जति?
त्यस्तो त होइन होला, 100 एबोभ सिनेमाटोग्राफर हुनुहुन्छ होला अहिले पनि एक्टिभ सिनेमाटोग्राफरहरू। त्यो मध्येमा 4-5 जना चाहिँ एकदमै व्यस्त हुनुहुन्छ। 4-5 जना मध्येमा पनि व्यस्त भएँ जस्तो लाग्छ मलाई।
छक्का पञ्जाको त्यो जुन सुटिङ, तपाईँ छक्का पञ्जाको जुन सिनेमेटोग्राफरको एकदमै त्यो तपाईँको जुन सिनेमेटोग्राफी छ त्यसको प्रशंसा निकै भएको छ।
हजुर, त्यो कमेडी जनराको फिल्म थियो होइन, त्यसले गर्दाखेरि चाहिँ कमेडी जनरा अलमोस्ट हराइसकेको बेलामा फेरि त्यो एउटा कमेडी जनरालाई उठाउने सिनेमाटोग्राफी भएको हुनाले त्यो सिनेमाटोग्राफीको जति कलाकार मेकिङको चर्चा भयो त्यति नै सिनेमाटोग्राफीको पनि राम्रो चर्चा पाएको फिल्म हो।
दाइ पर्दामा आउनुहुन्न तपाईँ, अगाडि इन्टरभ्यूहरूमा पनि त्यति साह्रो आउनुहुन्न,
एउटा टाइममा चाहिँ एकदम रमाइलो लाग्थ्यो इन्टरभ्यू, यो पेपरमा होस्, पर्दामा, अनलाइन ब्लगहरूमा होस् जस्तो लाग्थ्यो। अहिले चाहिँ अब त्योबाट अलिकति टाढा त्यस्तो एक्सपोज हुन मन नलाग्दै आयो अहिलेको पछिल्लो क्षणमा चाहिँ।
किन बुढेसकाल लाग्यो दाइ?
एउटा त उमेर पनि त्यो भयो होला, अनि अर्को कुरा खै भित्री चाहना राम्रो क्रिएटिभ काम गर्यो भने मान्छेहरूले खोजेर चिनोस् भन्ने पनि हुँदै जाँदो रहेछ। यो कामले चिनोस्, जस्तै छक्का पञ्जा काम गरेँ त्यसबाट चाहिँ यो काम गर्ने मान्छे कस्तो छ भनेर खोजोस् जस्तो लाग्दो रहेछ कि।
त्यो तपाईँको त्यो छक्का पञ्जाको सुटिङमा रेडियो अडियोको कौसीमा तपाईँले सुटिङ त्यो क्रेन पनि पुरानो खिया लागेको होइन, झ्याप्प बसेर क्यामेरा समाउनुहुन्छ, कत्रो रिस्क मोल्नुहुन्छ, आठौँ तलाको माथिबाट तपाईँ यस्तो खिच्दै हुनुहुन्थ्यो। मलाई एकदम सिरिङ्ग लागिरहेको थियो। त्यो कहिले काहीँ ज्यानको डर लाग्दैन दाइ, ज्यानको माया लाग्दैन तपाईँलाई?
ज्यान त अब मलाई त्यस्तो माया नलाग्ने भनेर माया नलाग्ने त होइन, मेरो बच्चा छ होइन, आमाहरू हुनुहुन्छ, भाइ छ, त्यो बाहेक पनि मेरो होल फ्यामिलीहरू पछाडि सपोर्टमा हुनुहुन्छ। तर मैले खिच्ने मेरो कर्तव्य हो र यो खिच्नको लागि मात्र मेरो ज्यान मैले सास लिइरहेको छु जस्तो मलाई लाग्छ। त्यसको बावजुद पनि त्यही कारणले काम गर्दाखेरि त्यस्तो डर लाग्ने, यो सर्ट लियो भने यस्तो हुन्छ, यो सर्ट लियो भने रिस्क बढी हुन्छ भन्ने मलाई कहिले पनि लाग्दैन।
छोरी कति वर्ष भयो दाइ?
छोरी 2 वर्ष कम्प्लिट भयो, 27 महिनाकी छे।
कस्तो लाग्छ छोरीको अनुहार? दिनभरि काम गरेर जानुहुन्छ, भाउजू हुनुहुन्न होइन, छोरीलाई भेट्दा के भन्छ छोरीले तपाईँलाई खासमा चाहिँ? बोल्छ अहिले?
अहिले त एकदम राम्रोसँग बोल्ने भएको छ, मन्टेश्वरी जान्छ होइन। अनि उसलाई नि अब चाहिँ अब अलिकति फिल हुन थालेको रहेछ होइन। अस्ति नि मम्मी खै मेरो मम्मी कहाँ हुनुहुन्छ भनेर सोध्दै थिएँ, त्यो बेलामा चाहिँ एकदमै नरमाइलो टाइम चाहिँ त्यो हुँदो रहेछ, फिल हुँदो रहेछ होइन। मम्मी मेरो मम्मी कहाँ हुनुहुन्छ भनेर सोध्न थाल्ने भएको छ। अनि अहिले चाहिँ बुवालाई मिसिङ गर्ने, आफ्नो नजिकको मान्छेहरू मिसिङ गर्न थालेको छ। त्यो कारणले उसँग हुँदाको टाइम चाहिँ एकदम रमाइलो लाग्छ कि मलाई। अनि ठ्याक्क अर्को कुरा के पनि छ भने डिट्टु फोटोकपी नै छ के, त्यो मात्र फेस मात्र होइन, मेरो बच्चा बेलाको फेस ठ्याक्कै मिल्छ अहिले 3 वर्षको फेस होइन। त्यो मात्र होइन कि उसको हाउभाउ बानी बेहोरा जुन मेरो बच्चा बेलाको थियो, मेरो आमाले हेरिरहनु भएको छ, उहाँले भन्दाखेरि चाहिँ ठ्याक्कै तँ जस्तै नै छ बानी बेहोरा, जिद्दी गर्ने बानी यताउता भनेर भन्नुहुन्छ। एकदम खुसी लाग्छ उसँग सँगै भएको क्षणमा।
लगभग 2 वर्ष अगाडि नै भाउजूको दुःखद भयो होइन, हामीले समाचारहरू पढेका थियौँ होइन। भाउजूलाई मिस गरिरहनुहुन्छ तपाईँ?
अब त्यो त एउटा मलाई त त्यस्तो मिस भनेर मिस हुने कुनै कुनै अफकोर्स कुनै क्षणमा त हुन्छ, तर अब त्यो एउटा लेखान्त हो, एउटा त्यो भगवान्को एउटा भनौँ न यो लाइफ नै एउटा ड्रामा हो, संसार एउटा स्टेज हो भन्ने सेक्सपियरको फिलोसफी मलाई एकदमै सत्य लाग्छ क्या। त्यो कारणले जे अहिले भोगिरहनु भएको छ त्यो चाहिँ राम्रोसँग फेस गर्नुहोस्, त्यसलाई न्याय गर्नु खोज्नुहोस् भन्ने सिद्धान्तमा हिँड्छु। अनि त्यही कारणले त्यति मिस गर्न थाल्यो भने म डिप्रेसनमा जान्छु, त्यो कुरा स्योर छ। अब मेरो पछाडि एकदमै ठुलो एउटा नेपाली सिनेमा उठाउनुपर्छ भन्ने जोसका साथ पनि हिँडिरहेको छु। अनि मेरो परिवारप्रतिको कर्तव्य पनि भएको हुनाले चाहिँ त्यति धेरै मिस गरेर म टाइम वेस्ट चाहिँ गर्दिनँ।
दाइ एकचोटि एक समयमा तपाईँको समाचार पनि हेरेको थिएँ, तपाईँ डिप्रेसनमा पनि हुनुहुन्छ भनेर।
होइन, त्यो चाहिँ बिल्कुलै गलत कुरा हो। म कहिले पनि रियालिटीलाई एकदमै फेस गर्ने मान्छे हो। जे आइपर्छ त्यो त हामीले त्यो लेखेर नै ल्याएको जस्तो लाग्छ मलाई होइन। त्यो लेखिसकेको छ हाम्रो जन्मिँदाखेरि भनेपछि त्यसमा धेरै डिप्रेस भइराख्नु पर्ने जस्तो मलाई लाग्दैन।
तपाईँको एकदम रिस्क फ्याक्टर डेन्जर देख्छु कि, किनभनेदेखि त्यो क्रेनहरू पनि खिया लागेको होइन, अनि झ्याप्प क्यामेरा बोकेर तपाईँको त्यो रजा रानीको मैले सुटिङ देखिरहेको थिएँ, त्यहाँनिर तपाईँ अगाडि त्यो गाडीको अगाडि तपाईँ बाँधेर बसिरहनु भएको थियो। इभन लुट्टुको त्यो मेकिङ पनि निश्चल दाइले सेयर गरिरहनु भएको थियो होइन। अनि त्यो एउटा कहाँ हो त्यो मैले चाहिँ पोखरीमा डुबिरहेको चाहिँ तपाईँले क्यामेरा बोकेर गरिरहनु भएको थियो। तपाईँको त्यो प्यासनहरू हेर्दाखेरि ज्यान चाहिँ तपाईँको हत्केलामा छ।
त्यो लाग्छ पनि होइन। अब के हो भने तपाईँ हृदयदेखि मनदेखि म यो काम गर्छु भनेर गऱ्यो भने त्यसमा केही हुँदैन जस्तो लाग्छ होइन। रिस्क फ्याक्टर त अब देखिन्छ हेर्दाखेरि झट्ट, तर मनदेखि म यो काम गर्नुपर्छ, मैले यो काम गरेँ भने चाहिँ राम्रो हुन्छ सिनेमालाई भन्ने त्यो फिल गरेर काम गर्नु हो भने त्यो तपाईँलाई त्यस्तो ठुलो एक्सिडेन्ट हुन्छ जस्तो मलाई लाग्छ। मेरो एक्सपिरियन्समा चाहिँ त्यही नै हो। म यो मनदेखि यो सर्ट एकदम राम्रो आउँछ, यहीँबाट खिच्यो भने चाहिँ मैले स्टोरी टेलिङलाई अगाडि बढाउन सक्छु, जस्टिफाई गर्न सक्छु भन्ने लाग्यो भने चाहिँ त्यसमा रिस्क त अरू झट्टै हेर्दाखेरि रिस्क त देखिएला होइन। स्टिल फोटोग्राफरहरूले पनि लुकेर खिचेर मैले सकेसम्म अब नखिचौँ यस्तो भनेर हुन्छ, उनीहरूले पनि खिचेर दाइ यो मेरो तर्फबाट गिफ्ट भनेर दिइरहेको हुन्छ कि। अनि त्यो त्यसरी खिच्यो भने चाहिँ त्यति रिस्क हुन्न, एक्सिडेन्टहरू भइहाल्दैन जस्तो मेरो एक्सपिरियन्समा चाहिँ त्यही नै हो।
दाइ अहिलेसम्म तपाईँ एक्सिडेन्टमा पर्नु भएको छ कि छैन?
अफकोर्स परेको छ, मेरो दुईचोटि चाहिँ एकदम ठुलो एक्सिडेन्ट भएको छ। म एज अ एसिस्टेन्ट सिनेमाटोग्राफर थिएँ गोर्खाली भन्ने फिल्ममा। त्यो बेलामा श्रीकृष्ण दाईको फिल्म थियो धरहरा भन्ने, ज्ञानेन्द्र देउजा दाईले डिरेक्सन गर्नुभएको र गौतम श्रेष्ठ दाईले खिच्नुभएको थियो।
जुन चाहिँ श्रीकृष्ण श्रेष्ठको दाइको काठमाडौँको नौतले धरारा त्यो गीत,
त्यसमा एसिस्टेन्ट सिनेमाटोग्राफर थिएँ। त्यति बेला त्यो एउटा पानी सिमसिम परेर भर्खर ओभानो भएको जमिनमा चाहिँ गार्डन लाइट भइरहेको थियो।
अनि हाम्रो फिल्मको लाइटहरू मिलाउने क्रममा फेरि पानी पऱ्यो, हामीले लाइट साइट छोप्यौँ, फेरि पानी रोकिएपछि हामीले त्यो लाइटहरूलाई पुनः मिलाउने क्रममा चाहिँ खाली खुट्टा थियो मेरो, जुत्ता अर्कैले लगाइदिएको हुनाले। अनि बिस्तारै गएर छुँदा लाइट छुँदाखेरि मल्टी 20 भन्ने लाइटले चाहिँ एकदम ठुलो झड्का, त्यही बेला मर्नुपर्ने थियो कि मेरो। मर्नुपर्ने मान्छे एउटा सबिन भन्ने अहिले अस्ट्रेलियामा हुनुहुन्छ साथीले झ्याप्पो बोर्ड अफ गरेर म बाँचेँ। त्यो एउटा मेरो पुनर्जन्म त्यो थियो। एउटा गणेशमान भन्ने, वीर गणेशमान भन्ने फिल्ममा चाहिँ त्यस्तै पुरानो क्रेन थियो एनएफडिसीको, भीमराणा सर र मन्जु कुमार श्रेष्ठ सर चाहिँ सिनेमाटोग्राफर हुनुहुन्थ्यो, डिओपी हुनुहुन्थ्यो। अनि त्यो फिल्ममा चाहिँ फुल हाइट गरेर पशुपतिको हाइटमा क्रेन राखेर मैले फ्रेमिङ गर्दै थिएँ, चिफ एसिस्टेन्ट थिएँ म। अनि त्यो क्रेन पुरै भाँच्यो क्या, बाङ्ग्यो, त्यहाँबाट नि खसेर नि बाँचेँ। अनि अर्को एउटा चाहिँ बटालियन 5 भन्ने फिल्म अहिलेसम्म बनिएको छैन, त्यो रामराजेजीले डिरेक्ट गर्ने फिल्म थियो होइन, लुटपछिको कुरा हो। त्यो फिल्मको लोकेसन हेर्न जाँदा किया कार चाहिँ नागढुङ्गामा एक्सिडेन्ट भएर खोलातिर झर्ने केसमा चाहिँ गएर वालमा ठोकिएर मेरो यो पुरा फोरहेड यहाँनिर दागहरू स्टिल छ होइन, त्यो यहाँनिर टाका लाग्छ मेरो पुरा 5-7 टाका गहिरै टाका लाग्छ। त्यो एक्सिडेन्ट एकदम ठुलो फिल्ममै भएको एक्सिडेन्टहरू चाहिँ यो थियो मेरो।
यस्तो रिस्क फ्याक्टर त्यति धेरै मोलेर, जोखिम मोलेर कहिलेकाहीँ पुरुषोत्तम प्रधान भनेर नाम चाहिँ चिनेछ, मान्छे चिन्दैन, त्यो बेलामा चाहिँ के लाग्छ त? त्यो खुसी लाग्छ कि अथवा कहिलेकाहीँ भन्ने लाग्छ?
त्यस्तो बेला त खुसी नै लाग्छ, पुरुषोत्तम प्रधान भन्ने एटलिस्ट चिन्दो रहेछ। अनि कहीँ सुर्खेततिर जाँदा नै मेरो पेपरको कटिङहरू कुनै केहरू त्यो कलेक्सन गरेर राख्दो रहेछ मान्छेहरूले होइन। अनि यो बेल्जियम युरोप जाँदाखेरि पनि भेटेँ मैले, तपाईँलाई हेरेर मैले अब सिनेमाटोग्राफी पढ्न थालेँ दाइ भनेर भन्ने मान्छेहरू, त्यति बेला चाहिँ एकदमै खुसी लाग्छ। अनि कोहीले चाहिँ भन्छ के अरे हिरोहरूसँग पुरा सेल्फी खिचाउँछ, यस्तो खिचाउँछ, तपाईँहरूसँग नखिच्दाखेरि तपाईँहरूलाई यस्तो लाग्दैन, तपाईँहरूले बनाउने हिरो हो हिरोइन हो भनेर भन्दाखेरि
राइट, एक्ज्याक्टली। एउटा कलाकारलाई चाहिँ अझ कसरी राम्रो देखाउने होइन, त्यो तपाईँहरूको हातमा हुन्छ नि।
त्यो भनेर हुन्छ। तर त्यसमा केही नि हुँदैन। हामीले गर्ने भनेको अब हिरोहरू त टाइममै पछि चेन्ज भइरहेको हुन्छ, युग परिवर्तनसँगै समय परिवर्तनसँगै हिरोहरू, त्यो हिरोहरूसँगै हामी अपडेट हुन सक्नु नै ठुलो कुरा हो, त्यसरी चिनिन्छ जस्तो लाग्छ मलाई।
तपाईँले यो सिनेमेटोग्राफरमा चाहिँ काम गरिरहँदाखेरि को को हिरोहरू चेन्ज भयो दाइ, को को पाउनुभयो, को को जानुभयो, को को आउनुभयो,
भुवन दाईको जेनेरेसनदेखि नै काम गर्ने एज अ सिनेमाटोग्राफर त होइन, फिल्म लाइनमा 2051देखि नै म इन्भल्भ छु भनेपछि करिब 24-25 वर्षको हाराहारी भयो। एज अ सिनेमाटोग्राफर मात्र काम गरेको पनि 10वटा फिल्म भइसक्यो होला, ए होइन 45वटा फिल्म भइसक्यो भन्नाले 10 वर्ष कटिसक्यो। यो बिचमा धेरै सिनेमाहरू लगायत टिभिसी, म्युजिक भिडियो अनि डकुमेन्ट्री, डकुड्रामाहरू धेरै नै काम गरिसकेँ होइन। अनि त्यो बिचमा धेरै ट्रान्जिसनहरू आयो फिल्ममा, कहिले फिल्म नचलेर दरबार हत्याकाण्डपछिको फिल्म नचलेको फेज होइन, त्यसपछि फिल्म पुरै डामाडोल भएर पाकिस्तान जस्तै हाम्रो फिल्म इन्डस्ट्री नै अब बन्द हुन्छ भन्ने जस्तो कुरामा लुट जस्तो फरक धारको फिल्मले हाने राम्रो, मैले छायाङ्कन गरेको लुटले चाहिँ राम्रो व्यापार गरेर फेरि सिनेमा इन्डस्ट्री माथि आएको छन्।
जुन तपाईँले गर्नुभयो होइन तपाईँ
अनि छक्का पन्जाले अहिलेसम्मको रेकर्ड तोडेको छन्। यो सबै ट्रान्जिसन फेजहरू देखेको छु। त्यो मध्येमा धेरै हिरोहरू हिरोइनहरू आउनुभयो अनि फेरि आफ्नो बाटो लाग्नुभयो, आफ्नो आफ्नो अब बाटो लाग्नुभयो, फेरि नयाँ आउने क्रम जारी छ, कोही कमब्याक हुने क्रम पनि जारी छ, त्यो सबै फेजहरू देखिरहेको छु।
पछिल्लो समय तपाईँले ठ्याक्कै यसो हेरिरहँदाखेरि चाहिँ तपाईँलाई चाहिँ यो चाहिँ म ठिक छ, मैले कलाकार नबनेर सिनेमेटोग्राफर, म छायाङ्कार बनेर चाहिँ राम्रै गरेछु जस्तो लाग्छ दाइ।
त्यो त हामी सबैको तपाईँले इन्टरभ्यू ल्याए जस्तै कहिले चाहिँ हामी आफैले लाइन बाङ्गिए पनि, छोडेर बाङ्गिए पनि त्यो ठाउँले फेरि तान्छ जस्तो लाग्छ कि जो जसको लागि बनेको हो त्यही नै हुन्छ जस्तो मलाई लाग्छ।
ठ्याक्कै सिनेमासँग कसरी जोडिनु भयो तपाईँ खासमा चाहिँ?
2051मा मेरो एसएलसी सकिएपछि चाहिँ म खास एरोनोटिकल इन्जिनियरै पढ्छु इन्डिया गएर भन्ने मेरो सोच थियो होइन। त्यो सोच हुँदाहुँदै पछि के भइदियो भन्दाखेरि रिजल्ट आउनलाई 3 महिना कुर्नु पर्थ्यो एसएलसीको। अनि मेरो दाई अहिले युएसमा हुनुहुन्छ होइन, अनुचन्द्र थसिनेको भन्ने चाहिँ सिने साउन्ड रेकर्डिङ भन्ने थियो, यो प्रदीप उपाध्याय सर, यादव श्रेष्ठ सरहरूले खोज्नुभएको, त्यहाँ दाई रेकर्डिस्ट हुनुहुन्थ्यो। अनि दाइले चाहिँ के भन्यो भने अबला भन्ने फिल्म, त्यो सिने साउन्ड फर्स्ट फिल्म हो मेरो लाइफको, अबला भन्ने फिल्म चाहिँ त्यहाँबाट बन्दै थियो। अनि त जान त तेरो फुर्सद छ, त यो छोड्दै अरू पढ्ने काम गर्दै गर, तँलाई एक्सपिरियन्स पनि हुन्छ, बाहिरको अनुभव हुन्छ, बाहिर काठमाडौँभन्दा बाहिर त्यति गएको थिएन म, अनि अनुभव पनि हुन्छ भनेर त्यसमा एज अ बुम अपरेटर चाहिँ मलाई पठाउनु भयो। त्यहाँबाट मेरो सिनेमा यात्रा सुरु भयो। अनि पछि मैले अरू पढ्ने भन्दा नि कमर्स पढेँ, सिएल क्लियर गरेँ होइन। त्यसको टेन्टेटिभ मैले 15-20 दिन मात्र कलेज गएँ, शङ्करदेवमा पढ्थेँ। अनि सिएल चाहिँ मेरो एसएलसीको बेसले नै क्लियर भयो। एकाउन्टमा अलिकति सब्जेक्ट एकाउन्ट मेरो ब्याक लागेको थियो। एकाउन्ट चाहिँ म वीरगन्ज बसेर 15 दिन पढेर त्यसो कमर्स मलाई मेरो फ्याकल्टी होइन जस्तो लाग्यो। त्यसपछि त्रिचन्द्र सिफ्ट भयो म ब्याचलर पढ्नलाई, अनि त्रिचन्द्रबाट चाहिँ ब्याचलर गर्ने।
दाइ तपाईँको जन्म काठमाडौँ
जन्म काठमाडौँ नै हो, काठमाडौँ असनमा।
कहाँनिर?
हजुर,
कतिजना परिवारमा कतिजना दाजुभाइ?
मेरो आफ्नो भाइ छ एउटा, सन्तोष प्रधान भाइ हुनुहुन्छ, आमा हुनुहुन्छ, अनि मेरो छोरी अहिलेलाई चाहिँ।
यो बाल्यकालको खुसी चाहिँ के थियो? तपाईँ खासमा कस्तो खालको मान्छे हुनुहुन्थ्यो बाल्यकालमा चाहिँ?
बाल्यकाल मेरो एकदमै म बदमास थिएँ, चकचक गरिराख्नुपर्ने होइन, स्कुल पनि धेरै बङ्क गर्ने। त्यो भएको हुनाले चाहिँ त्यति बेला होस्टेलहरू यस्तो भन्ने चलन थिएन। बुवा चाहिँ हङकङतिर जाने व्यापार गर्नुहुन्थ्यो, हङकङ काठमाडौँको व्यापार गर्नुहुन्थ्यो होइन। अनि त्यो कारणले गर्दा एकदमै बदमास, स्कुल आमाले पुर्याएर आउनुहुन्थ्यो, म फर्स्ट पिरियड पनि नपढिकन आमा आज स्कुल छुट्टी भनेर भागेर आउँथेँ गेटको मुनि मुनि। सबजना श्रीमान गम्भीर भनेर प्रे गरेर आउँथ्यो, म खुट्टा मुनिमा कोही हल्लिन नपाउने नि त होइन। म चाहिँ खुट्टा मुनि मुनिबाट गेट, पुरानो गेट थियो, पुरानो गेट भट्केको गेटबाट बाहिर निस्केर भाग्थेँ कि। एकदमै बदमास थिएँ। त्यही कारणले गर्दाखेरि मलाई फेरि अनि आमाले होस्टेल हालिदिनु भयो। यदि त्यो नभइदिएको भए चाहिँ पुरुषोत्तम प्रधान बन्थिनँ होला म, केही अरू नै केही हुन्थ्यो होला एकदमै।
भनेपछि पढेर चाहिँ केही अरू काम गर्नुहुन्थ्यो होला।
पढेर होइन, नपढेर चाहिँ अरू काम गर्थेँ होला, त्यो पढाइतिर लाग्दैन थिएँ म।
तपाईँले एसएलसी कहाँबाट दिनुभयो?
एसएलसी मैले गान्धी आदर्श माध्यमिक विद्यालय गोठाटारबाट दिएँ।
त्यो एसएलसी पास गर्दा एउटा खुसी छुट्टै हुन्छ नि, त्यो तपाईँले फिल गर्नुभयो भने
त्यो मैले त्यो चाहिँ फिल गरिनँ मैले एसएलसीको, किनभने त्यो एसएलसी आउनु अगाडि नै मैले गरिसकेको थिएँ कि अबला भन्ने फिल्म गरिसकेको थिएँ। त्यसपछि छोरी बुहारी, अग्नि परीक्षा, प्रतीक्षा, यसरी फिल्मको क्वान्टिटी बढ्दै गइसकेको थिएँ।
झन् तपाईँको त त्यो अब सिनेमा क्षेत्रमा लागेपछि त अब त्यो कलाकारहरूसँग हिन्चिम हुन्छ नि, अलिकति कन्फिडेन्ट अर्कै हुन्छ होइन, मान्छेसँग उठबस त्यस्तै खालको हुन्छ, त्यो हेर्ने नजर पनि त्यस्तै होला हुन्थ्यो होला नि त्यो बेलामा।
अल्लारे पहिला त एकदमै लाज लाग्ने होइन, अनि फिल्मको मान्छेहरूले बोल्दाखेरि नि कस्तो अप्ठ्यारो गरी बोलिरहेको, यो कस्तो सन्केर बोल्नुपर्ने, ठुलो पल्टेर बोल्नुपर्ने जस्तो लाग्थ्यो होइन। पछि त यताभित्र आइसकेपछि यहाँको व्याकरण नै छुट्टो हुँदो रहेछ कि होइन, टेक्निकल कुराहरूको व्याकरण छुट्टै भइसकेपछि अलि बनेर बोल्नुपर्ने रहेछ, अलिकति यस्तो भन्ने लाग्दो रहेछ। त्यस्तो सान देखाउने यस्तो हुने ठुलो पल्टिने चाहिँ कहिले पनि भएन म।
त्यो हुन्छ नि 9, 10 पढ्दाखेरि जब अब किशोर अवस्था हुन्छ नि, माया प्रेम, मनमा फुल फुल्ने, लड्डु फुल्ने होइन, लभ लेटर लेख्नुभयो त?
लेखेँ मेरो श्रीमती अनु श्रेष्ठलाई त्यति बेला नै लभ लेटर लेखा हो। करिब 8 क्लास थिएँ होला मैले, उनी 7 क्लास पढ्दै थिइन् होला। त्यति बेला नै लभ लेटर लेखेर दिएर अनि उसले यस भनेपछि त्यहाँबाटको लभ यात्रा सुरु भयो।
कति वर्षसम्म लभ गर्नुभयो त तपाईँले?
लभ खै लामै छ, 25 वर्ष जतिको लभ भयो कि भएको छैन, 23 वर्ष भने 2 वर्ष, त्यही 18-20 वर्षको लभ भयो।
भनेपछि बाल्यकालदेखि यति लामो लभ गर्नुभयो। पहिलो डेटिङको खुसी के थियो दाइ त्यो बेलामा?
होस्टेलमा थियौँ हामी दुवैजना, त्यस्तो डेटिङ भन्ने हुँदैन थियो, मेसमा भेट हुने, अनि त्यतिन्जेल हतार हतार कुरा गरिहाल्यो, अनि त्यसपछि फेरि गयो, अनि भेटेको बेला स्कुल जाने बेलामा लभ लेटर ठ्याक्क हालिदिने बुकमा, यस्तो थियो।
त्यो बेलामा लेखेको कुनै लाइनहरू याद छ दाइ तपाईँलाई? ए हुन्छ नि, आफैले लेख्नु भएको थियो कि के लगाउनु भयो कसैलाई?
होइन लेख्नु त आफै लेखेँ, तर
आफै लगाउनु के याद छ दाइ, केही लाइन छ तपाईँ जुन चाहिँ त्यो मैले लेखेको चाहिँ यो मध्येमा चाहिँ यो पत्र चाहिँ एकदम विशेष थियो भन्ने लाग्छ?
जीवन लामो छ यस्तो के लेखेको थिएँ मैले, जीवन लामो छ तर माया प्रीतिले मात्र जीवन चल्ने होइन, यस्तो के लेखेको थिएँ मलाई,
सम्बोधन चाहिँ के गरेर सम्बोधन, के सम्बोधन हुन्थ्यो दाइ? एउटा यो निक नेम हुन्छ, त्यसमा त अलिक बोलाउने उपनाम हुन्छ नि।
त्यस्तो त थिएन। अनु नै भन्थेँ मैले उसलाई, उसले नै पुरु नै भन्थ्यो, त्यस्तो निकनेमहरू चाहिँ थिएन।
भनेपछि त्यहाँपछि पहिलोचोटि विवाह गरेपछि अब ससुराली जाने कुरा हुन्छ नि, ससुरालीमा चाहिँ के?
ए होइन, त्यो पहिल्यैदेखि चिनजान भएको हुनाले ससुराली पनि मेरो यता घरमा पनि त्यस्तो केही नै अप्ठ्यारोहरू थिएन। उसले फ्यामिली पुरै पुरै उता नि फ्यामिलीबाट चिनिन्थ्यो, यताबाट नि त्यस्तो केही अप्ठ्यारो, साथी जस्तै पहिल्यैदेखि थियो नि त। अनि बाहिर आउँदाखेरि नि हाम्रो बेला बेलामा भेटघाट भइरहने हुनाले त्यस्तो अप्ठ्यारोहरू थिएन, घरमा सबैलाई थाहा थियो। त्यो कारणले ससुराली जानेको रमाइलो यस्तो भन्दा पनि पहिल्यैदेखि साथीको घर गइरहेको जस्तो यस्तो नै फिल भयो,
ए भनेपछि ससुराली जाने त्यस्तो नयाँ अनौलो केही पनि भएन दाइ।
त्यस्तो केही नै फिल भएन।
के अरे कफी तपाईँ चिनी नहालेको कफी खानुहुन्छ
ए अब चाहिँ अलिकति चिनी सुगर यो आलुहरू चाहिँ अलिक कन्ट्रोल गर्न थालेछ।
किन दाइ? केही छ ज्यान अलिक धेरै लागेर हो कि?
त्यस्तै भन्नु, त्यस्तै सोध्नु न।
यो ट्याटु बनाउनु भएको छ यो छातीमा, चेस्टमा, के को चेस्ट, के को ट्याटु दाइ?
यो चाहिँ एउटा चाइनिज खप्परको ट्याटु हो होइन, यो चाहिँ रिसाएको मुर्गो, पहिला चाहिँ धेरै एकदम रिसाउने हुनाले अब मलाई अब लागेको कुरा यो नहुन पनि सक्छ। यो ट्याटु बनाएदेखि चाहिँ अलिकति कम रिसाउँछु कि जस्तो लाग्छ।
तपाईँ त्यसो भए झगडा गर्नुभयो त्यसो भए लाइफमा?
लाइफमा धेरै झगडा गरेँ म। बक्सिङ पनि खेलेको थिएँ पहिला होइन, मार्सल आर्टमा क्योकुसिन कराते खेलेँ केही महिना। त्यो कारणले गर्दा त्यो जोसमा चाहिँ झगडा हुँदो रहेछ कि कसले केही हेर्दाखेरि पनि स्ट्रेट हेरे भन्ने हुँदो रहेछ होइन। त्यो झगडा पनि गरेँ, धेरै नै झगडा गरेँ,
भयङ्कर पिटे खानु भएको छ तपाईँले कि पिट्नु भएको छ धेरै?
धेरै चाहिँ त्यो धेरै पिटे होला
पिटे आफ्नै साथीहरू पिट्नु भयो कि के?
होइन, बाहिर यताउता झगडा हुन्थ्यो धेरै जसो।
त्यो कुनै छ घटना, त्यस्तो घटना तपाईँले अब तपाईँले पिट्नु भएको कोही मान्छेहरू हुनुहुन्छ होला होइन, ए यहाँ पुग्नु भएछ है भन्ने कुरा पनि होला, उहाँहरूको पनि केही गल्ती होला, कुनै घटना याद छ त तपाईँलाई?
त्यस्तो चाहिँ याद हुँदैन। स्कुलमा ग्याङ फाइट हुन्थ्यो, हामी स्कुलमा जाँदाखेरि चाहिँ ग्याङ फाइट हुन्थ्यो होइन। अहिले त उनीहरू पनि एकदम बेस्ट फ्रेन्ड, अब मेरो प्रगतिमा उनीहरूको पुगेको ठाउँमा पनि एकदम रमाइलो लाग्छ, उनीहरू पनि रमाइलो मान्छ, अहिले बोलचाल एकदम राम्रो छ होइन। अनि अरू इन्डिभिजुअल झगडा भएको कुराहरू चाहिँ त्यो मान्छेले नै अहिले मलाई चिन्दैन होला, मैले पनि उनीहरूलाई चिन्दिनँ।
यदि हेर्नु भएको छ भने तपाईँले चिन्नु होला, सम्झिनु होला, कतै रिकल गर्नु होला। दाइ प्रेमगीतको पनि तपाईँले सुटिङ गर्नुभयो है, कस्तो रह्यो दाइ खासमा चाहिँ प्रेमगीत 2 को यो सुटिङ?
हजुर, प्रेमगीत 2 को स्टोरी एकदमै राम्रो छ होइन। स्टोरी वाइज भन्यो भने यसले एउटा देशदेखि विदेशसम्मको कथालाई समेटेको छ। मुर्मादेखि बर्मासम्म यात्रा ट्राभल छ यसमा। यो देशभित्र पनि आफैमा एउटा ट्राभल बोकेको फिल्म हो। त्यो कारणले स्टोरीको अलावा यसमा एउटा राम्रो सिनारी, देशलाई चिनाउने खालको सिनारीहरू पनि तपाईँहरूले पाउनुहुनेछ। अनि त्यस्तै विदेशका दृश्य, रमाइलो दृश्यहरू त यसमा बोनसमा पाइ नै हाल्नुहुन्छ।
त्यो भाषाको कारण कतिको समस्या पऱ्यो थाइल्यान्डमा, बर्मामा?
एउटा कुरा ढुक्क तपाईँले के हुनुहोस् भने सिनेमाको ल्याङ्ग्वेज भनेको युनिभर्सल ल्याङ्ग्वेज हो। अरू सबै जस्तै विदेशबाट नेपाल आएर नेपालमा बोल्दाखेरि पनि एउटा सिनेमाको या त संसारको मान्छेहरूले बोल्नलाई एकदम सजिलो हुन्छ, किनभने त्यो टेक्निकल ल्याङ्ग्वेजहरू एकदम कमन हुन्छ। त्यो कारणले गर्दा त्यस्तो गाह्रो भन्ने वर्ल्डमा कहीँ गएर पनि हुँदैन टेक्निकल फिल्डको काम गर्ने मान्छेहरूलाई चाहिँ।
आजसम्म कहाँ कहाँ पुग्नुभयो त यो छायाङ्कनको क्रममै देश तथा विदेश कहाँ कहाँ पुग्नुभयो?
8-10वटा देश पुग्यो होला, 8-10वटा।
त्यो मध्येमा चाहिँ सबैभन्दा बिर्सन नसक्ने एउटा मनमा रहिरहेको देश होइन के छ?
मलाई स्विजरल्यान्ड पनि पुगेँ। मान्छेहरूले यसो स्विजरल्यान्डको हो अफकोर्स, उहाँको प्रगति, उनीहरूले गरेको, देशले गरेको प्रगतिहरू एकदम राम्रो छ होइन। मान्छेहरू एकदम जागरुक, देशलाई बनाउनुपर्छ भन्ने त्यो, र त्योभन्दा हाम्रो देश पनि कमी छैन। हाम्रो मुस्ताङ, अप्पर मुस्ताङ होइन, मनाङ क्षेत्रहरू त्योभन्दा राम्रो ब्युटिफुल छ हाम्रो कन्ट्रीको वाइजले। अनि अरू सबै जहाँ म्यानमारले अलिकति मलाई छोयो, किनभने त्यहाँ नेपालीहरूको जुन बसेर हाम्रो दोस्रो विश्वयुद्धमा गएर बसेका नेपालीहरूको भएको हुनाले त्यहाँनिर चाहिँ अलिकति यो मेरो देशसँग रिलेट छ भन्ने हिसाबले छोयो। तर सबभन्दा राम्रो देश लाग्ने चाहिँ नेपाल नै हो,
अनि तपाईँको त्यो आँखाले, त्यो छायाङ्कन गर्ने आँखाले हेर्दाखेरि चाहिँ त्यो
नेपाल नै देखिन्छ। किन हामीले यहाँको कथालाई राम्रोसँग भन्न सक्छौँ क्या। अरू देशको कथाहरू भन्नलाई त्यही देशको सिनेमा हेर्दाखेरि पनि एकदमै हाइली पुगिसकेको हुन्छ। चाहे त्यो तपाईँको साइन्स फिक्सनमा बनाएको सिनेमा हेर्नुहोस्, अरू देशको सुपर हिरोको सिनेमाहरू हेर्नुहोस् होइन, अनि इनडेप्थ गएर उनीहरूले वारको फिल्महरू अनि जनयुद्धको फिल्महरू इनडेप्थ गएर बनाउनु, हाम्रोमा त्यो प्रोभाबिलिटी अझै बढी छ कि पोसिबिलिटीहरू धेरै छ। त्यो कारणले गर्दा सिनेमेटिक भ्यूबाट मात्र नभएर एउटा ह्युमन बिइङको हिसाबले पनि हामीले यहाँ नै धेरै राम्रो गर्न सक्छौँ। यो देश नै राम्रो हो जस्तो लाग्छ मलाई।
दाइ ठ्याक्कै यो छायाङ्कन गर्ने त्यो मान्छेको होइन, तपाईँ जस्तो व्यक्तिहरूको कतिको खाँचो छ अथवा के छ? अझै ठाउँ यहाँ आउँदाखेरि चाहिँ कसैले सम्भावना देखेर म पनि सिनेमेटोग्राफर बन्छु भनेर कसैले त्यो ताकिरहेको छ भनेदेखि के छ दाइ त्यो खासमा चाहिँ अवस्था कस्तो छ?
सम्भावना त एकदमै राम्रो छ होइन। अझै अब त झन् अपग्रेड हुँदै जाने हो फिल्मको बिजनेस पनि। अब नेपाली दर्शकहरूमा नि यस्तो राम्रो भइसक्यो, नेपाली नै फिल्म हेरौँ भन्ने एउटा भावना जागरुक भएको छ। किन त विदेशी फिल्म हेर्ने, हाम्रो कल्चर छ, हाम्रो आफ्नै देश छ, हाम्रो नाकाबन्दी हुँदाखेरि हाम्रो देशकै मान्छेहरू चाहिने रहेछ। भुइँचालो आउँदाखेरि हामी एकअर्का छिमेकीले नै गर्ने रहेछ। हाम्रो नायक धुर्मुसजीहरूले नै मुसर बस्ती बनाउनु रहेछ, धुर्मुसजीहरूले सिन्धुपाल्चोक गएर फिल्म बनाउनु रहेछ, हरिवंश दाईहरूको सहयोग हुने रहेछ, राय समाल दाई लगायत श्वेता खड्काजीहरूले सहयोग गरेर बन्ने रहेछ हाम्रो देश भनेर भित्रबाट जुन एउटा नेपाली सिनेमाप्रतिको आस्था माया बढेर गएको छ नि, त्यसले गर्दाखेरि चाहिँ अझै नेपाली फिल्मको महत्त्व अझै बढ्दैछ। त्यसले गर्दा अपर्च्युनिटीहरू अझै बढ्दैछ। सिनेमाटोग्राफीमा पनि त्यही हो। अब त झन् तपाईँहरू ग्रेजुएट गरेर आउनुहोस्, मास्टर गरेर आउनुहोस् होइन, राम्रो अझै राम्रो स्पेस छ यो।
ठाउँमा।
यहाँ नेपालमा पढ्ने सम्भावना चाहिँ, नेपालको पढाइ चाहिँ कतिको राम्रो छ दाइ? जो त्यो पढाइमा त्यो जुन थ्योरिकल तालमेल मिल्दैन भन्छ नि धेरै कुराहरू।
त्यो बेलामा कम सिनेमा बन्थ्यो होइन। अफकोर्स एकाडेमिक गराउनेहरू पनि त्यो बेलाको सिनेमा इन्डस्ट्रीकै हस्तीहरू हुनुहुन्छ अहिले होइन। तर अहिले गराउँदाखेरि चाहिँ कस्तो भइरहेछ भन्दाखेरि उहाँहरूले गरेको पढेको बेला र अहिलेको टाइम चाहिँ अलिकति चेन्ज भएको छ भनौँ न। अब मेरो एकाडेमिक क्वालिफिकेसन त होइन, मैले ब्याचलर गरेँ, आर्ट्समा गरेँ, सिनेमाटोग्राफीमा गरेँ होइन क्या। तर आफू तपाईँमा कति क्षमता छ, तपाईँले कति एब्जर्भ गरेर कति बाहिर एक्सप्रेस गर्नुहुन्छ, तपाईँले कसरी देखाउनुहुन्छ, तपाईँको पोइन्ट अफ भ्यू कसरी देखाउनुहुन्छ, त्योमा पनि डिपेन्ड हुन्छ। जहिले नि हामीले सिस्टम झुर छ, यहाँ पढाइ राम्रो छैन भनेर बस्ने होइन कि, हामी आफूमा के छ, हामीले आफूले कसरी त्यो कुरालाई देख्छौँ भन्ने कुरा पनि इम्पोर्टेन्ट हो जस्तो मलाई लाग्छ।
दाइ ठ्याक्कै एउटा सिनेमाटोग्राफरले होइन नेपालमा कतिदेखि कतिसम्म लिन्छ दाइ एउटा सिनेमा गरे बापत?
अहिले मिनिमम 60,000देखि 7 लाख 8 लाखसम्म लिन्छ होला।
त्यसमध्येमा दाइको चाहिँ कति पुग्छ भनेर मैले सोधिनँ। अब यो तपाईँले काम गर्ने दौरानमा दाइ एउटा प्राविधिक फिल्डको मान्छे हो, क्यामराम्यान भन्छ एउटा मान्छेले भन्ने क्यामराम्यान भन्छ, कहिले त्यो दुर्व्यवहार खेप्नु पऱ्यो दाइ तपाईँले यो जीवनको लाइफमा? यो तपाईँले 15-20 वर्ष गुजार्नुभयो, त्यो पाउनुभयो तपाईँले त्यस्तो
दुर्व्यवहार भन्ने त यस्तो मैले
मिसबिहेभ हुन्छ नि, हेपेको जस्तो होइन?
त्यस्तो चाहिँ फिल भएको छैन भनौँ न। म सानो बुम अपरेटरदेखि लाइटम्यान, साउन्डम्यान, चिफ एसिस्टेन्ट हुँदै एज अ सिनेमाटोग्राफरसम्म आइपुग्दाखेरि जहिले पनि कलाकार, प्रड्युसर, डिरेक्टरहरूले माया नै गर्थे कि त्यो बेलामा पनि, एक दुईवटा अपवादहरू छोडेर होइन, अरू सबै माया नै गर्थे र त्यो कन्टिन्युस नै छ। अब त झन् अब त त्यस्तो नि अब त्यो स्थानमा पुगे जस्तो लाग्छ।
अब तपाईँले त रेस्पेक्ट गर्नुहुन्छ धेरै। जीवनको सबैभन्दा ठुलो खुसी के हो दाइ तपाईँको हकमा?
जीवनको सबभन्दा ठुलो खुसी मसँग मेरो आमा छ, त्यो नै सबभन्दा ठुलो खुसी जस्तो लाग्छ।
पहिलो खुसी चाहिँ के हो दाइ तपाईँको जीवनमा पाउनुभएको?
आमा मसँगै हुनुहुन्छ भन्ने नै मलाई सबभन्दा ठुलो खुसी लाग्छ।
तपाईँले गर्नुभएको सिनेमा सबैभन्दा ठुलो खुसी दिएको सिनेमा चाहिँ कुन हो तपाईँको व्यक्तिगत रूपमा?
त्यो चाहिँ एकदमै असन्तुष्ट हुँदो रहेछ कि मान्छे छ नि, एउटा एक्सट्रिम पोइन्ट यो भइदियो भए अब लुट चल्दाखेरि लुट चल्यो भने चाहिँ मेरो एक्सट्रिम डिजायर पुरा हुन्थ्यो, मेरो सपना पुरा हुन्थ्यो। त्यसपछि छक्का पञ्जा चल्यो, अब चल्यो भने चाहिँ मेरो एउटा राम्रो बिजनेस गऱ्यो भन्ने हुँदो रहेछ। त्यो इन्फिनिटिभ हुँदो रहेछ क्या त्यो कुरा चाहिँ, अन्तहीन, कहिले नटुट्ने।
त्यो कहिले कहिले न
नत्र जेम्स क्यामरुन र मेल गिब्सनहरूले पनि त्योभन्दा पछाडि अवतार एपोक्लिप्टोभन्दा पछाडि सोच्न छोडिदिन्थ्यो होला नि त। त्यो गर्ने बित्तिकै त्योभन्दा मेरो यो अझै यो रहेछ स्थान, यहाँ गएर यति गर्नुपर्ने रहेछ भन्ने हुँदो रहेछ कि। अहिले पनि त्यस्तो अब त्यो लाग्दैन।
त्यो एपोक्लिप्टो अवतार जस्तो सिनेमाहरू बनाउनलाई कति टाइम लाग्छ? अब के त्यस्तो सिनेमाहरू आउन सक्छ नेपालमा?
त्यो त साइन्स फिक्सनको कुराहरू हो, त्यसको लागि मेकरहरू मात्र अवेर भएर यार मेकरहरूले मात्र बनाएर पनि हुँदैन, अडियन्सहरू पनि त्यही लेभलले माथि जानु पऱ्यो। हाम्रो सहर केन्द्रित सहरको अडियन्सहरू मात्र होइन, हाम्रो गाउँमा पनि अडियन्स छ। अहिले चाहिँ कस्तो छ भने रियालिटी बेसको सिनेमाहरू बल्ल अलिकति सुपर हिरोमा जान थालेछौँ हामीले होइन। रियालिटी बेसको सिनेमाहरू नै बढी मन पराउने भइरहेछ कि। यो चाहिँ हाम्रो जीवनसँग रिलेट गर्छ है यो कुराले, आफू खोज्छन् अहिले त्यो छ।
त्यहाँनिर मान्छेले आफू खोज्छन्।
त्यो कारणले गर्दा अब त्यो साइन्स फिक्सनमा त अझै झनै गाह्रो छ।
तपाईँलाई हुन्छ नि सिनेमामा यो नायकसँग काम गर्दा चाहिँ एकदम खुसी मिल्ने भन्ने त्यस्तो कोही छ दाइ कि छैन?
होइन, सबैसँग काम गर्दा खुसी नै मिल्छ क्यारेक्टर अनुसार। अब मैले अफकोर्स पनि गर्दाखेरि स्क्रिप्ट हेरेँ भने
त्यो मिल्ने मध्ये पनि अझ धेरै खुसी लाग्ने, अझ यो मान्छेसँग चाहिँ ओ त्यो हुन्छ नि, त्यो वाइबले नि त्यो तानिरहन्छ नि त, यो मान्छे बिन्दास छ भनेर त्यो नजिक हुन खाले त्यो किसिमको इन्टिमेसी हुन्छ नि त।
त्यो त होइन, त्यो त होइन, प्रदीप खड्कासँग काम गर्दा पनि त्यही नै हुन्छ, अनमोल केसीसँग गर्दा नि हुन्छ, सौगात मल्लसँग काम गर्दा पनि त्यही नै थियो हुन्छ होइन।
तपाईँको को छ त्यस्तो कोही हुनुहुन्छ
दयासँग काम गर्दा चाहे जोसँग पनि, विराज दाई, निखिल दाईसँग काम गर्दा पनि त्यही नै हुन्थ्यो कि, त्यस्तो भन्ने हुँदैन। त्यो कथाले उसलाई कस्तो बनाउनु चाहेछ त्यसमा डिपेन्ड हुँदो रहेछ क्या, क्यारेक्टर कस्तो खोजिरहेछ, पात्र कस्तो खोजिरहेछ भन्ने कुरा चाहिँ बढी इम्पोर्टेन्ट हुँदो रहेछ कि। अनि त्यो क्यारेक्टरलाई त्यो एक्टरले कतिको सपोर्ट गरिरहेछ त, कतिको जस्टिफाई गरिरहेछ, कति उसले भिजेर डुबेर काम गरिरहेछ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ कि।
भनेपछि तपाईँलाई त्यस्तो कोही छैन, केही छैन भन्नुपर्ने त्यस्तो कुरा केही पनि छैन, कोही पर्सनल रूपमा थियो?
त्यस्तो त छैन
तपाईँ साह्रै मजाको हुनुहुँदो रहेछ।
हो र त्यस्तो
यो कुरो गरेर पनि एकदम बाटो हुनुहुँदो रहेछ दाइ। यो खासमा चाहिँ यो समयले सिकाएको हो कि तपाईँ पहिलादेखि नै यस्तो हो?
होइन, समयले हो, धेरै कुराहरू त समयले नै सिकाउँदै गएको।
ठ्याक्कै तपाईँको रहर सपना के छ दाइ?
म खालि आज मात्र बाँच्छु जस्तो लाग्छ कि, त्यो कारणले गर्दा मेरो धेरै ठुलो सपनाहरू त छैन होइन। अहिले नभए पनि आमालाई म बाँचुन्जेल चाहिँ एउटा राम्रो केही दुःख नपरोस्, दुःख दिन नपाऊँ होइन। आमाले मेरो नि बुवा एक्सपायर हुनुभएको म 5 वर्षको उमेरमा हो, त्यो बेलादेखि एकदमै दुःख गरेर धेरै दुःखका दिनहरू देखेर मलाई आमाले हुर्काउनु भएको हो। त्यो कारणले म बाँचुन्जेल चाहिँ आमालाई केही पनि दुःख नहोस् भन्ने मेरो चाहना हो। अनि सकेसम्म छोरीप्रतिको कर्तव्य, मेरो भाइप्रति कर्तव्य म राम्रोसँग निभाउन सकौँ, त्यो चाहना हुन्छ। त्यस्तो धेरै ठुलो सपना चाहिँ केही नै छैन। नेपालमै काम गर्न पाऊँ, नेपाल सिनेमा क्षेत्रकै सेवा गरिराख्न पाऊँ, त्यही नै हो मेरो सपना भनेको।
छोरीलाई के बनाउने रहर छ दाइ अथवा उसको लागि?
मेरो त केही पनि रहर छैन, किनभने मेरो नि आमा बाउको सपना थियो होला मलाई के बनाउने होइन, कहाँ आएर सिनेमाटोग्राफर भएँ, त्यस्तो त केही ऊ आफै बुझ्ने भएर आफूले नै डिसाइड गरोस् जस्तो लाग्छ कि। त्यतिन्जेल जस बेसिक स्कुलदेखि हायर सेकेन्डरी स्कुलसम्म चाहिँ उसलाई राम्रो पढाउन शिक्षा दीक्षा दिन सक्यो भने त्यही नै ठुलो उपलब्धि जस्तो लाग्छ। त्यसपछि त उसले आफैले डिसिसन गर्छ नि ऊ के को लागि भएको हो।
कति राम्रो बोल्नु भएको। 5 वर्षको उमेरमा बुवा एक्सपायर हुनुभयो, त्यसपछि आमाको साथमा रहनुभयो, जीवनसाथी भनेर तपाईँको जीवनसाथी जो हुनुहुन्थ्यो नानी,
त्यो पनि बिहे गरेको एक वर्षमै, करिब एक वर्षमै बित्यो जीवनसाथी होइन। त्यसपछि
त्यसै त्यो विषम परिस्थितिबाट सम्हालिँदै नेपालको अहिले नम्बर 1 सिनेमेटोग्राफर भन्छन् तपाईँलाई होइन, त्यो तपाईँलाई त्यो मायाले तपाईँलाई त्यो नाम पुकारेको छ होइन। के भन्न चाहनुहुन्छ दाइ? तपाईँबाट तपाईँ धेरै इन्सपायर हुनसक्छ होला, उहाँहरूलाई के छ दाइ? फर्चुन नेटवर्क अनि रेडियो अडियो सुनेर बसिरहनु भएका उहाँहरूको लागि मेसेज के छ दाइ?
धन्यवाद मलाई पुरुषोत्तम प्रधान बनाउनुमा तपाईँ दर्शकहरू, मेरो निर्देशक निर्माताहरू लगायत मेरो कलाकारहरू जसले मलाई सपोर्ट गरेर मेरो हेल्पिङ ह्यान्ड्सहरू, मेरो लाइटिङ डिपार्टमेन्टहरू सबैको ठुलो हात छ मलाई यहाँसम्म पुर्याउनुमा होइन। वर्षैपछि एवार्डहरू जितिरहेको छु तपाईँहरूको कारणले गर्दा नै हो, तपाईँहरू हौसला हो मेरो। त्यो कारणले गर्दाखेरि चाहिँ मैले राम्रो स्क्रिप्ट छानेर काम गर्न पाइरहेको छु मौका होइन। अब यसरी नै साथ दिएर मलाई हौसला थप्दै जानुभयो भने म अझै मेरो शरीरले भ्याएसम्म, मेरो दिमागले भ्याएसम्म चाहिँ यसरी नै राम्रो सिनेमाटोग्राफी, राम्रो स्टोरी टेलिङ गर्ने जमर्को गरि नै राख्छु। एन्ड अफ the day मेरो जीवनको लास्ट दिनसम्म पनि यही लाइनमा काम गरिरहनु पाऊँ भन्ने मेरो त्यही नै मात्र सपना छ। अरू त्योभन्दा बढी केही नै मैले बाहिर गएर यस्तो गर्छु उस्तो गर्छु या त मेरो ठुलो यस्तो गर्छु, यो लाइनबाट यति कमाउँछु भन्ने त्यस्तो केही पनि छैन मेरो। तपाईँहरूको यो हौसला र साथ जहिले पनि रहिरहोस् ममा। म यसरी नै मेहनत गरिरहन्छु, तपाईँहरूको लागि इन्टरटेन गर्ने नयाँ नयाँ खुराकहरू ल्याइराख्छु जस्तो लाग्छ।
मेरो पनि चाहना तपाईँको माथि, मेरो पनि इच्छा तपाईँमाथि, तपाईँको शुभेच्छा तपाईँमाथि। सकेसम्म ज्यानको ख्याल गरेर अनि त्यो सुरक्षा सेफ्टी अपनाएर चाहिँ गर्नुहोला। अझै पनि एकदम राम्रो राम्रो सिनेमाहरू हामीलाई ल्याइदिनु होला भन्न चाहन्छु। र दाइको उन्नति, चौतर्फी प्रगति उन्नतिको हामी कामना गर्छौँ दाइ।
धन्यवाद।
Thank you दाइ।
Thank you.
फर्सी नेटवर्क हेर्नकै लागि।